दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 8 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। देशभरको आन्दोलन, देशभरमा फेरि कुन कुन नेता, पुराना नेताहरू सक्रिय हुँदैछन् त, नेपाली जनताहरूलाई किन फेरि केपी शर्मा ओलीले भड्काउँदैछन्, विदेशीले आन्दोलन गरे भन्दै यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको के हुन्छ त नयाँ पार्टीको नाम, को को आउँदैछन् त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने खबरबारे पनि निकै ठुलो खबर छ। जेनजी आन्दोलनमा हाई प्रोफाइल जोडिएको फाइलहरू खोजी खोजी नष्ट, प्रचण्डको चलाखीले देउबामाथि बढ्यो दबाब, ओली निर्धक्क। न्युयोर्कको म्यागजिन भन्छ जेनजी आन्दोलनले नयाँ मोड दिएन, ओलीदेखि प्रचण्डसम्मको चर्को आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक, सुमनलाई नयाँ यात्राको शुभकामना, मुकुललाई एक वर्षपछि सम्मान। दर्शक महानुभावहरू, यसैबीच सार्वजनिक हुने बित्तिकै बालेनप्रति केपी शर्मा ओलीको कटाक्ष, यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनमा विदेशी शक्तिको भरम, कसरी विदेशी शक्तिलाई देखाएर उम्किँदैछन् त पुराना नेता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै भुटानी शरणार्थी प्रकरणमा भण्डारी र दुलाल पक्राउ, टोपबहादुर रायमाझी भने आफै फर्किए। प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल, मन्त्रालयमै बस्न थाले शिक्षा मन्त्री महावीर पुन। 3 महिनाभित्र परीक्षा फल प्रकाशित नगर्ने विश्वविद्यालयको सरकारी अनुदान रोक्का हुने। मुगलिन नारायणगढ सडक खण्ड तत्काल खुल्ने सम्भावना कम, वैकल्पिक बाटो प्रयोग गर्न आग्रह। सरकारले चुनावलाई अर्जुन दृष्टिमा राखेको सञ्चार मन्त्री खरेलको भनाई। अब बदलिने नेतृत्व र नबदलिने विदा लिन्छन् भन्दै विश्वप्रकाश शर्माको बुढा नेताहरूलाई चेतावनी। भदौ 24 गतेको तोडफोडबाट भाटभटेनीको 10 अर्ब 58 करोड भन्दा बढी क्षति भएको आकलन। बालेन्द्र शाह लक्षित केपी शर्मा ओलीको टिप्पणी, सिंहदरबार जलाउँछु भनेकै थिए। दुर्गा प्रसाईको आरोप, कुलमान घिसिङ एमसीसी पास गराउने, जगदीश वकालत गर्ने। बुद्ध एयरले काठमाडौँ कोलकाता सिधा उडान भर्ने। बादल लागे फाट्छ, साँझ अँध्यारो भई बिहान उज्यालो हुन्छ भन्दै केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तालाई हौसला दिँदै अझै देखाएनन् नेतृत्व छोड्ने चालमाल। र दर्शक महानुभावहरू, चुच्चे नक्सा मुनि भारतीय राजदूत र अर्थमन्त्री खनालबीच भेटवार्ता, सहयोग निरन्तर रहने वचन। जेनजीको आन्दोलनको दोष विदेशी शक्तिलाई थोपारेर उम्किन खोज्दै ओली 2 सातासम्म बैठक नराख्ने। सुध्रिने आँटका छाँटकाट किन देखाएनन् त दलहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना नेताहरूले देशमा यति ठुलो विटण्ड मचाएर पनि अझै सुध्रिने छाँटकाट नदेखेपछि फेरि नेपाली जनताहरू रोस्टाउन थालेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले राजनीतिक दलहरूलाई जबरजस्ती सन्देश दिएको छ। पार्टी रिफर्म गर, पुराना नेताहरूले सन्यास ल्याऊ। आन्दोलनपछि सेनाको सुरक्षामा रहेका नेताहरू धमाधम सार्वजनिक हुँदै आफ्ना जलेका कार्यालयको अवलोकन गरिरहेका छन् र पुगेका छन्। त्यस क्रममा उनीहरूले अझ भव्य पार्टी कार्यालय बनाउने उद्घोष गरे, तर हामी सुध्रिन्छौँ, नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्छौँ भनेर भनेका छैनन्। यसबाट देखिन्छ उनीहरूले सुध्रिने आँट छाँट देखाएका छैनन्। तिनै प्रमुख दल राजनीति नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका जेनजी आन्दोलनपछि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस तीव्र छ, तर नेतृत्वमा बसेकाहरूले कुनै जवाब दिएका छैनन्। माओवादी केन्द्रले विशेष महाधिवेशनको कुरासम्म ल्याएको छ। काङ्ग्रेस र नेकपा एमालेमा भने बहस मात्रैमा सीमित छ। वैकल्पिक पार्टीहरूको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नेतृत्व र पार्टी पुनर्संरचनाको बहसले ठाउँ पाएको छ। मधेस केन्द्रित सबैजसो दलमा पनि यो विषय उठान भएको छ, तर नेतृत्वमा बसिरहेका नेताहरू टसमस भएको देखिएको छैन। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको मर्म अनुसार पुराना नेताहरूले पार्टीभित्र नयाँ पुस्तालाई अगाडि नसार्ने नै हुन्, फेरि उनै पार्टी नै के हाबी हुने हुन् त भन्ने प्रश्न पनि यति बेला जताततैबाट उठेको छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओलीले छनक स्पष्ट रूपमा देखाएका छन्। जेनजी आन्दोलनको दोष विदेशी शक्तिलाई थोपारेर उम्कन खोज्दैछन् ओली। 2 सातासम्म न त बैठक राखेका छन्, न त कुनै समीक्षा, उनलाई न त कुनै पछुतो छ। उनले निस्किने तथा सार्वजनिक भए लगत्तै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यो सबै गराएको भन्ने भाष्य निर्माण गर्न खोजिरहेका छन्। जेनजी आन्दोलन सत्ताबाट बाहिरिएको 2 साता पुग्नै लाग्दा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तत्काल पार्टीको बैठक राख्ने पक्षमा छैनन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका केपी शर्मा ओलीले हालसम्म पार्टीको बैठक आह्वान गरेका छैनन्। आन्दोलनपछिको बदलिएको परिस्थितिबारे समीक्षा गर्न सचिवालय बैठक बोलाउन नेताहरूले दबाब दिइरहेका छन्। तर केपी शर्मा ओली बैठक डाक्न छाडेर पार्टीका पदाधिकारीहरूसँग एक्ला एक्लै संवादमा जुटेका छन्। यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आइतबार ओली भेट्न पुगेका थिए। उनले केपी शर्मा ओलीलाई आन्दोलनको समीक्षा र भावी योजनाका लागि बैठक बोलाउन आग्रह गरेका थिए। पछिल्लो अवस्थाका विषयमा छलफल भयो। अध्यक्षले बैठक बोलाउने हो, बैठक बोलाउनु पर्ने आवश्यकता छ भन्ने कुरा मैले राखेको छु, पोखरेलले भनेका छन्। असोज 2 गते सेनाको सुरक्षाबाट बाहिरिएका केपी शर्मा ओली भक्तपुरको गुड्डुमा बस्न थालेका छन्। उनले त्यहाँ पार्टीका पदाधिकारीलाई बोलाएर एक्ला एक्लै संवाद गरेका हुन् र आफ्नो पक्षमा शक्ति जम्मा गर्नको लागि उनी लागि परिरहेका छन्। उता पार्टी सचिव पद्मा अर्यालले भन्छन्, अध्यक्षज्यू संवादमै हुनुहुन्छ होला, बैठक बस्नु पर्दछ, समीक्षा गर्नुपर्दछ भन्नुभएको छ। अर्का सचिव लेखराज भट्टका अनुसार ओलीले दसैँपछि मात्रै बैठक बस्ने कुरा भएको छ। सोमबार गुड्डु पुगेका भट्ट भन्छन्, सन्चो बिसन्चोका कुरा भए दसैँपछि बस्ने कुरा भएको छ। भिडभाड पनि थियो, लामो कुराकानी नभएको बताइएको छ। आन्दोलन लगत्तै केपी शर्मा ओलीले आफू सेनाको सुरक्षाबाट बाहिरिएपछि मात्रै बैठक राख्ने नेताहरूलाई बताएका थिए। त्यसपछि नेकपा एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गरेका थिए। एक नेताका अनुसार विज्ञप्ति सार्वजनिक गर्नु अघि सचिवालय सदस्यलाई इमेल भने गरिएको थियो। ओली सेनाको सुरक्षाबाट असोज 2 गते बाहिरिएका थिए। दर्शक महानुभावहरू, अन्तत आन्दोलनको 2 सातासम्म पनि पार्टीको बैठक नबोलाएमा नेताहरूले असन्तुष्ट प्रकट गरिरहेका छन्। यता दर्शक महानुभावहरू, जेनजी आन्दोलन विदेशीले गराएको आरोप लगाएर केपी शर्मा ओली पन्सिँदैछन्। सुरक्षा चुनौती देखाएर असोज 3 गते सार्वजनिक नभएका केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत आन्दोलनबारे टिप्पणी गरेका थिए। उनले जेनजी आन्दोलनका क्रममा प्रहरीसँग नभएको स्वचालित हतियारबाट गोली चलाएको दावी गरेका थिए। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, ओलीको दावी थियो। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। दर्शक महानुभावहरू, अन्तत पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार ओलीले नेताहरूलाई विदेशी षड्यन्त्र भएको बताएका छन्। सबैभन्दा ठुलो गल्ती उनले विदेशी शक्तिलाई देखाएर ओली आफ्नो कमी र कमजोरीबाट पनि स्वीकार्नबाट पन्छिन थालेका छन्। जेनजी आन्दोलनको समीक्षा नगरेकोमा पार्टीभित्र असन्तुष्ट चुलिँदो छ। पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले सबै ठिकठाक भए कसरी यस्तो भयो भन्दै प्रश्न समेत गरेका छन्। तर दर्शक महानुभावहरू, नयाँ यो आएको सरकारले केपी शर्मा ओलीलाई किन थुन्न ढिला गरिरहेको छ भन्ने दर्शक महानुभावहरू आवाजहरू पनि उठेका छन्। यता केपी शर्मा ओलीले अब उनका विरोधीलाई ठाउँ ठाउँबाट र बिस्तारै तह लगाउने कोसिस समेत गरेका छन्। उनले हिजो मात्रै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई देखाएर बालेन्द्र शाहले कुनै एकजनाले सिंहदरबार जलाउँछु भनेको थियो भनेर पन्छिन खोजेका छन्। यता बादल लागे फाट्छ, साँझ अँध्यारो भई बिहान उज्यालो हुन्छ भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरूलाई देशभक्त बनाउनु पर्ने बताउँदै देश र जनतालाई माया गर्ने युवा पङ्क्ति बनाउनु पर्ने बताएका छन्। ओलीले नयाँ पुस्ता देश र समाजप्रति जिम्मेवार हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालको गलत प्रयोगलाई रोक्नुपर्ने फेरि कुरा गरेका हुन्। उनले देशको बदनामीबाट बचाउन र युवाहरूलाई इमान्दार र कर्मठ बनाउनु पर्ने विचार व्यक्त गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बालेन लक्षित ओलीले टिप्पणी गर्दै सिंहदरबार जलाउँछु भनेकै थिए भनेर बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता अब बदलिने नेतृत्व र नबदलिने बिदा लिन्छन् भन्दै विश्वप्रकाश शर्माले बताएका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजीको भावना र आन्दोलनको सन्देशलाई आत्मसात गर्दै काङ्ग्रेस नयाँ ढङ्गले रूपान्तरण हुने बताएका छन्। पार्टीको झापा क्षेत्र नम्बर 1 क्षेत्रीय समितिले गिरेनगर धुलाबारीमा आयोजना गरेको अबको राजनैतिक र अबको नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा उनले पार्टीमा रूपान्तरणको विकल्प नरहेको धारणा राखेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले भने, समय बदलिएको छ, सबै बदलिनु पर्दछ, नेता कर्मचारी संयन्त्र सबै बदलिनु पर्दछ, सिंहदरबार मात्रै होइन गाउँ गाउँका हरेक तह बदलिनु पर्दछ, चिया पसल गर्नेहरू पनि बदलिनु पर्दछ। पार्टीको कुरा गर्दा अब जो बदलिन्छ तिनले नेतृत्व लिन्छन्, जो बदलिँदैन तिनले बिदा लिन्छन्। जेनजी प्रदर्शनले सबैको आँखा खोलिदिएको धारणा व्यक्त गर्दै उनले लोकतान्त्रिक पद्धतिको उच्च चेत, भ्रष्टाचार नियन्त्रणका लागि कठोर कदमको आवश्यकता र नेतृत्व परिवर्तन यो आन्दोलनको सन्देश रहेको विश्वप्रकाश शर्माले बताएका छन्। आन्दोलनको पहिलो दिन प्रदर्शनकारीहरूमाथि गोली हान्न आदेश दिने र दोस्रो दिन आगजनी एवं तोडफोड गर्नेहरूका विषयमा गहन छानबिन हुनुपर्ने बताउँदै महामन्त्री विश्वप्रकाश शर्माले भने, दोषी जो छन् उनीप्रति कुनै मोलाहिजा नराखी कडा कानुनी कारवाही हुनुपर्नेमा जोड दिएका छन्। उनले आज मेचीनगर 10 स्थित पार्टीको क्षेत्रीय कार्यालय लगायत ध्वस्त भएको आफ्नो निजी घरहरू पनि हेरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले चुनावलाई अर्जुन दृष्टिमा राखेको सञ्चार मन्त्री खरेलले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउने बताएका छन्। मङ्गलबार हेम सुनील जोखिमपूर्ण पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उनले सरकारको मुख्य काम सो निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउनु भएको बताएका छन्। सो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउने दायित्व पनि सरकारको रहेको सञ्चार मन्त्री खरेलको भनाइरहेको छ। सो निर्वाचनको वातावरण बनाउनको लागि निर्वाचन आयोगलाई आवश्यक सबै व्यवस्था मिलाउने काममा पनि सरकारले ढिलाइ नगर्ने उनले बताएका छन्। फागुन 21 गते शान्तिपूर्ण, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनका लागि वातावरण तयार गर्ने र निर्वाचन आयोगलाई जस्तो वातावरण चिन्छ त्यस्तो वातावरण सरकारले मिलाइदिन्छ र सबैले चुनावमा भाग लिन सक्ने वातावरण तयार गर्दै सरकारको दायित्व हो खरेलले भनेका छन्। सरकारले अर्दिन दृष्टि राखेको छ। अर्को कुरा जेनजी आन्दोलनले उठाएको माग भनेको सुशासनको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो, विधिको शासनको कुरा हो, चुस्त र दुरुस्त सार्वजनिक सेवा प्रवाहको कुरा हो। उनले जेनजी आन्दोलनको क्रममा भएको सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिको एकिङ गरी त्यस कार्यमा संलग्नमाथि छानबिन गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मङ्गलबार साँझ करिब 5 बजे तुइन खोला पुल नजिकै ठूलो पहिरो खस्दा मुगलिन नारायणगढ सडक खण्ड पुनः अवरुद्ध भएको छ। सडक तत्काल खोल्ने सम्भावना न्यून देखिएकाले चितवन जिल्ला प्रशासन कार्यालयले यात्रु र सवारी चालकहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरेको छ। प्रशासनले राति सार्वजनिक गरेको सूचनामा बर्दिवास, महोत्तरी, हेटौडा, मकवानपुर, बुटवल, रूपन्देही, कावासोती र गैँडाकोट, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नौबिस, धादिङ तथा खैरेनीटार तनहुँ हुँदै यात्रा गर्न सकिने उल्लेख गरिएको छ। जोखिम मोलेर यात्रा नगर्नुहोस्, ज्यान सुरक्षित राखौँ, यात्रा पछि गरौँ। बाटो खोल्ने आशामा बस्दा आफैलाई हैरानी पर्न सक्छ, सूचनामा भनिएको छ। हालका लागि यो बाध्यात्मक विकल्प हो। सडक खोल्ने प्रयास भइरहेका छन्। बाटो सञ्चालन योग्य भएपछि फेरि जानकारी दिइनेछ। यस विषयमा थप जानकारीका लागि जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खराललाई फोन गर्न पनि भनिएको छ। र दर्शक महानुभावहरू, पूर्ण रूपमा यति बेला मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध छ। काठमाडौँबाट आउजाउ गर्ने सबै दर्शक महानुभावहरू यति बेला निकै समस्यामा परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रालयमै शिक्षा मन्त्री महावीर पुन बस्न थालेका छन्। शिक्षा तथा विज्ञान प्राविधि मन्त्री महावीर पुनका लागि मन्त्रालयमा बन्दोबस्तीका सामान व्यवस्था गरिएको छ। उनले मन्त्रालयमै बसेर काम गर्ने इच्छा राखेका कारण सामान बन्दोबस्त गरिएको हो। अब मन्त्री पुन मन्त्रालयमै खाने बस्ने समेत जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, उनी मन्त्रालयमा आएको 2 दिनमै उनले निकै राम्रा निर्णयहरू ल्याएका छन्। 3 महिनाभित्र परीक्षा फल प्रकाशन नगर्ने, प्रकाशित नगर्ने विश्वविद्यालयको सरकारी अनुदान रोक्का हुने समेत उनले घोषणा गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले 3 महिनाभित्र परीक्षाफल प्रकाशित नगर्ने विश्वविद्यालयको सरकारी अनुदान रोक्का गर्ने निर्देशन दिएका छन्। विश्वविद्यालयहरूको सुस्त कार्यशैलीका कारण विद्यार्थीहरूले लामो समयसम्म पर्खिनु परिरहेको समस्यालाई सम्बोधन गर्नु पुनले यस्तो निर्णय सुनाएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणका भण्डारी र दुलाल पक्राउ परेका छन्। टोपबहादुर रायमाझी भने आफै फर्किएका छन्। जेनजी आन्दोलनका क्रममा 24 भदौमा सुन्धारा कारागारबाट फरार रहेका नक्कली भुटानी शरणार्थी प्रकरणका सानु भण्डारी र केशव दुलाललाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार उनीहरूलाई ललितपुर महानगरपालिका 23 धापाखेलबाट पक्राउ गर्न सफल भएको हो। उनीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका थिए। सोही प्रकरणमा जोडिएका जेनजी आन्दोलनका क्रममा फरार रहेका एमालेका पूर्व सचिव समेत रहेका एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी पनि कारागार फर्किएका छन्। तर सोही प्रकरणमा जोडिएका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे भने अझै फरार रहेको जानकारी प्राप्त भएको छ। महाराजगञ्ज विरुद्धका प्रहरी हत्यामा संलग्न दुईजनालाई पनि पक्राउ गरिएको छ। जेनजी आन्दोलनका क्रममा महाराजगञ्ज प्रहरी हत्यामा संलग्न मुख्य आरोपी सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका ओम पौडेल र काभ्रेका युवराज क्याफी रहेका छन्। प्रहरीले सामाजिक सञ्जालमा आएको भिडियो सीसीटीभी फुटेजमा देखाएको अनुहारका आधारमा उनीहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आज बडा दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदैछ। बडा दशैं एवं नवरात्रको तेस्रो दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्टा लिने भएकाले नै यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थ उल्लेख गरिएको छ। यस्ती देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालयका धर्मशास्त्र विषयक पूर्व प्राध्यापक तेज राज नेपालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनको क्रममा हाई प्रोफाइल नेताहरूका फाइलहरू खोजी खोजी जलाइएको खुलासा भएको छ। अदालतमा हाई प्रोफाइल भएका व्यक्ति जोडिएका सबै फाइल खोजी खोजी ध्वस्त पारिएको पाइएको छ। जेनजी आन्दोलनका नाममा सर्वोच्च अदालत सहित मुलुकका 23वटा अदालतमा रहेका हाई प्रोफाइल भएका व्यक्ति जोडिएका फाइल ध्वस्त पारिएको हो। सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत सहकारी ठगी, बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड र सुन तस्करी जस्ता अनुसन्धानमूलक फाइलहरू ध्वस्त भएका छन्। साथै माओवादी द्वन्द्वकाल र भूमि सम्बन्धी महत्त्वपूर्ण मुद्दाका फाइलहरू पनि ध्वस्त भएको अदालतका एक कर्मचारीले जानकारी दिएका छन्। अदालतमा रहेका मुद्दाहरूका मिसिलसँगै इतिहास अभिलेख र नजिर जलाएर खरानी पारिएको छ। आक्रमणकारीहरूले रवि लामिछाने जोडिएका धेरैजसो फाइल ध्वस्त पारेको पनि स्रोतको दावी छ। विभिन्न जिल्ला अदालत, सरकारी वकिलहरूको कार्यालयहरू लगायत न्यायिक निकायहरूमा आक्रमणकारीहरूले आगो लगाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, 33 किलो सुन तस्करीमा संलग्न व्यक्तिहरूको फाइल पनि नष्ट भएका छन्। यसैगरी माओवादी द्वन्द्वका बेला माओवादी नेताहरूमाथि लाग्दै आएको व्यक्तिको हत्या मुद्दा सम्बन्धी फाइल पनि नष्ट भएका छन्। सर्वोच्च अदालत, जिल्ला काठमाडौँ अदालत र कास्की अदालतमा मुद्दाका मिसिल र दस्तावेज अहिले खरानी भएका छन्। यसैबीच काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरूका अनुसार फाँट नम्बर 9, 13 र 14लाई आक्रमण गरिएको थियो। त्यो फाँटमा हाई प्रोफाइल भएका व्यक्तिहरूका मुद्दा थिए। फाँट नम्बर 9मा नक्कली भुटानी शरणार्थी, 13मा सहकारी ठगी र 14मा सुन तस्करी सम्बन्धी मुद्दामा मिसिल थिए। स्वर्णलक्ष्मी लगायत सहकारी ठगी, बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड र सुन तस्करी सम्बन्धी मुद्दाका मिसिलहरू थिए। एक कर्मचारीले भने ती फाइल अन्तिम सुनवाईको चरणमा थिए। कर्मचारीहरूले दिएको जानकारी अनुसार फुटाउन आउनेहरूलाई कुन कुन फाँटमा आक्रमण गर्नुपर्छ भन्ने जानकारी थियो। उनीहरूले नामै तोकेर फाँटमा रहेका मिसिलहरूमा आगो लगाएका थिए। अदालतका ती कर्मचारीका अनुसार अब कानुनविदहरूसँग रहेका फाइलहरूलाई आधार मानेर सुरुदेखि नै उठाउनु पर्छ। कर्मचारीका अनुसार 1999देखि 2030सम्म र 2054 सालदेखि हालसम्मका मिसिलहरूका अभिलेखहरू पनि जलेको बताइएको छ।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुड्डुमा सार्वजनिक भएका छन्। भदौ 24 गते राजीनामा पछि सेनाको सुरक्षामा रहँदै गुड्डु डेरा लिएर बसेका केपी शर्मा ओली मंगलबार नेता कार्यकर्ता माझ सार्वजनिक भएका हुन्। पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई दायाँ राखेर केपी शर्मा ओली सार्वजनिक भए पनि कुनै प्रतिक्रिया जनाएनन्, तर कार्यकर्ताहरूसँग भेटघाट चाहिँ उनले गरिरहेका हुन्। जेनजी आन्दोलन उग्र भएपछि बाध्यात्मक अवस्थामा प्रधानमन्त्री पदबाट राजीनामा दिएर ओली सैनिक सुरक्षामा बालुवाटारबाट शिवापुरी पुगेका थिए। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले गुन्डाहरू र निकै दादा केटाहरू लिएर घुमेको भन्दै यति बेला गुड्डुका बासिन्दाहरूले पनि हैरानी भएको बताएका छन्। र दर्शक महानुभावहरू, गुड्डुमा गुन्डा भेला नगराइदिन केपी शर्मा ओलीलाई छिमेकीले आग्रह गरेका हुन्। विधिवंशकारी जेनजी प्रदर्शनको क्रममा युवाहरूले बालुवाटार घेराउ गरेपछि सैनिक हेलिकप्टरमा निस्किनु परेका केपी शर्मा ओली अन्तत आज सार्वजनिक भएका छन्। यता दर्शक महानुभावहरू, टाइम बाई गर्ने, अहिलेको यो माहौललाई शान्त बनाउने र अझै पनि अध्यक्ष पद नछोड्ने रणनीतिमा केपी शर्मा ओली देखिएका छन्। तर दर्शक महानुभावहरू, अधिकांश नेता कार्यकर्ताहरूले भने केपी शर्मा ओलीले अब राजीनामा दिनुपर्ने माग राखेका छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत भएका केपी शर्मा ओलीलाई नेकपा एमालेका नेता कार्यकर्ताहरूले पार्टी अध्यक्ष छाड्न दबाब दिइरहेका हुन्। पार्टीले नै सरकारको नेतृत्व गरिरहेका बेला ठूलो विद्रोहको सामना गर्नु परेको र 74 जनाको हाताहाती समेत भएकाले अध्यक्ष ओली पार्टीको नेतृत्वमा बस्न नमिल्ने भन्दै दबाब बढिरहेको छ। यसका अतिरिक्त नागरिक विद्रोहले ओलीको राजकीय सत्ता उखालेकाले उनीहरूलाई अगाडि लगाएर जान नसकिने निष्कर्ष धेरै नेता कार्यकर्ताहरू रहेका छन्। पार्टीभित्र सङ्गठित बन्दै गरेको यस्तो मत बलियो बनाउने गरी मङ्गलबार पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पनि मत राखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा राख्दै बास्कोटाले सबै ठिकठाक थियो भन्ने भ्रम नपाल्न नेकपा एमाले कार्यकर्ताहरूलाई सचेत गराएका छन्। सबै ठिकठाक थियो भन्ने ठान्नु एउटा भ्रम थिएन भने कसरी यस्तो भयो त? के त्यो भूकम्प, सुनामी वा टाइफुन जस्तै अचानकको विपत्ति मात्रै थियो? राज्य संयन्त्र बेखबर थियो, बेपरवाह थियो? कारणको खोजी, भविष्यको दिशा निर्देशन गर्न, समीक्षा र सुधारको कुरा गर्न मिल्दैन भने बेकअप कल नै डिलिट हान उनले आक्रोश पोखेका छन्। जेनजी आन्दोलनले सत्ता उखालेपछि धेरै दिनसम्म अध्यक्ष ओली नेपाली सेनाको बङ्करभित्र बसेका थिए, ब्यारेकभित्र बसेका थिए। त्यहाँबाट उनी संविधान दिवसको पूर्व सन्ध्यामा असोज 2 गते भक्तपुरको गुड्डु फर्किएका छन्। ओली अहिले सूर्यविनायक नगरपालिका 7 स्थित गुड्डुमै डेरा गरी बस्न थालेका छन्। त्यहाँ उनका निमित्त एउटै कम्पाउन्डभित्रका 3वटा घर भाडामा लिएको छ। दर्शक महानुभावहरू, यता भने सरकारलाई प्रश्नै प्रश्नले घेरिएको छ। प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण खै भन्ने प्रश्न पनि उठेको छ। अकुत रकम भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएका रकममाथि अनुसन्धान अगाडि बढाउनु यो सरकारको राम्रो काम हो, यसको प्रशंसा गर्नुपर्दछ। तर यसरी अनुसन्धान गर्दा अरूलाई छोड्ने काम चाहिँ यो सरकारले कदापि राम्रो गरेको छैन भन्ने प्रश्न उठेको छ। घर आगलागी हुँदा जसरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा रकम भेटिएको थियो, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा आगलागी हुँदा पनि रकम भेटिएको थियो। कति भन्ने कुरा भने खरानी भएका कारण यकिन गर्न नसकिने अवस्थामा थियो। तर एकै दिन एकै प्रकारको घटनामा प्रचण्डलाई छुट दिने र अरूलाई सम्पत्ति शुद्धिकरणको टोली पठाउने कार्य सुशीला कार्कीको सरकारलाई गम्भीर प्रश्न बनाएको छ। कुनै बेला यो जेनजीको आन्दोलन सफल बनाइयो भने प्रचण्डको घरमा सम्पत्ति शुद्धिकरण विभाग नजानु भनेको साँच्चीकै अचम्मको कुरा भएको बताइएको छ। कुनै बेला संविधान अनुसार प्रधानमन्त्री बन्नुपर्दछ भन्ने व्यक्ति जे हुनुपर्दछ, संविधान अनुसार नै हुनुपर्दछ भन्ने व्यक्ति, संविधानको परिपालना गराउन उच्चतम तहमा पुगेको व्यक्ति नै अहिले संविधान विपरीत देशमा प्रधानमन्त्री बन्नु भएको बताइएको छ। अर्को कुरा, जुन आन्दोलनले अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो, त्यो आन्दोलन विपरीत पनि उहाँ प्रधानमन्त्री नियुक्ति भएको कुरा स्पष्ट भइसकेको पनि कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले छलफल गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा भएको भेटमा प्रतिनिधि सभाको विघटनलाई भई आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको सन्दर्भमा सोका लागि आवश्यक कानुन संशोधन, निर्वाचन व्यवस्थापन र स्रोत परिचालन लगायतका विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीहरूले छलफल गरेका हुन्। छलफलमा सहभागी कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको तयारी गर्नै पर्ने र तयारीका सम्बन्धमा कुनै अवरोधहरू छन् भने यसलाई पहिचान गरेर सम्बोधन गर्नुपर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। ओमपरका आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि प्रभावकारी सामान्य गर्न प्रारम्भिक कुराकानी भएको जनाउँदै पछि आउने चुनौतीका विषयमा नेपाल सरकारसँग निरन्तर छलफल हुने बताएका छन्। निर्वाचनको कार्यभार पूर्ण रूपमा सम्पन्न हुनुपर्नेमा सरकार र आयोग स्पष्ट रहेको बताउँदै उनले स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं मितव्ययी निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी कारागार फर्किएका छन्। भदौ 24 गते आन्दोलनपछि टोपबहादुर रायमाझी सुन्धारा कारागारबाट अन्य कैदीसँगै फरार भएका थिए। उनी सोमबार साँझ आफै कारागार पुगेका थिए। यसअघि सुन्धारा कारागारमा रहेका टोपबहादुर रायमाझीलाई कारागार समेत सरुवा गरिएको छ। उनलाई दिल्ली बजार कारागार पठाइएको छ भने 38 क्विन्टल सुन तस्करीमा संलग्न भएको आरोप लागेका चुरामणि उप्रेती गोरे पनि दर्शक महानुभावहरू कारागार फर्किएका छन्।